यो कार्टुन क्रुजको साथीहरू नहुँदाखेरि चाहिँ अलिकति तपाईँहरू बढी साइलेन्ट, अलिक साई हुनुहुँदो रहेछ हो क्या हो?
अब ग्रुपमा हुँदा त अलिकति धेरैजना हुन्छ अनि त्यो कुरो गर्दा गर्दै अब के के बोल्ने थाहा हुँदैन र।
टिमलाई कतिको मिस गरिरहनु भएको छ आँचलले, सरी आश्माले अनि त्यसपछि सरोजले?
यस्तो हो क्या, ग्रुपमा चाहिँ एकदमै बोल्छौँ होइन।
मिलिसक्नलाई गाह्रो हुन्छ होइन त्यसो भए?
हजुर।
कार्टुन क्रुजको चाहिँ पछिल्लो समयमा चाहिँ पहिला जुन प्याटर्नमा गीतहरू आउँथ्यो, अलिकति लोक फ्लेभरमा गीतहरू पनि अलिकति आउन थालेको हो सरोज। त्यसपछि तपाईँलाई अब उहाँसँग कतिको सहज खुल्न सहज भइरहेछ कसरी?
ए रमाइलो हुनुहुन्छ आशिष त, एकदम रमाइलो हुनुहुन्छ। मलाई त एकदम रमाइलो लाग्यो। राति हामी धेरै टाइमसम्म कुरो गरेर बस्यौँ होइन, मजा आयो। जस अब भिमेश दाईहरू पनि हुनुहुन्थ्यो, जस रातिसम्म यतिकै भिडियोहरूकै बारेमा कुरो गर्दाखेरि रमाइलो भयो।
ओके। अब तपाईँले चाहिँ सरोज दाईको बारेमा चाहिँ पनि भन्नु पऱ्यो नि त।
अब उहाँको बारेमा त अब जति तारिफ गरे पनि के भन्नु होइन। अब उहाँ त अब हाम्रो नेपालको सबभन्दा वरिष्ठ कलाकार हुनुहुन्छ, लेजेन्ड हुनुहुन्छ नि त। जस अब बच्चा बेला उहाँको फिल्महरू, टेलिफिल्महरू धेरै हेर्थेँ होइन। अब एउटा त्यो बेला त अब देख्नु पनि सपना थियो नि त। आज सँगै काम गरिरहेको छु उहाँसँग, अब त्यो जस्तो ठुलो कुरो के होला र हाम्रो लागि।
ओके, दाइसँग स्पेसल त अहिले केही मेसेज केही भन्नुभएको छैन, केही कुराकानी गर्नुभएको छैन?
खै डर लाग्छ, हल्का फुल्का चाहिँ कुरो गर्छु तर त्यति चाहिँ अलिक डर लाग्छ।
दाइले चाहिँ के भन्नुभएको छ? तपाईँको भिडियो हेर्नु भएको छ कि छैन?
हाम्रो त्यस्तो भिडियोको बारेमा त कुरो भएको छैन, जस्ट यही भिडियोहरूको बारेमा मात्रै कुरो भइरहेको थियो। बिस्तारै सोचौँला नि बेलुकातिर भिडियो हेर्छ हाम्रो भनेर।
ओके, अब यहाँ यो सुटिङमा चाहिँ होइन, अब अरू कोरसहरू हुनुहुन्छ, अब टिमलाई कतिको मिस गरिरहनु भएको छ आँचलले, सरी आश्माले अनि त्यसपछि सरोजले?
मिस त उनीहरू त सधैँ मिस गरिरहेको हुन्छु, उनीहरू भएको भए झन् कस्तो हाँसी मजाक। अहिले पनि सबैजना त्यस्तै हुनुहुन्छ, तर उनीहरूलाई चाहिँ एकदम मिस गरिरहेको छु।
यो कार्टुन क्रुजको साथीहरू नहुँदाखेरि चाहिँ अलिकति तपाईँहरू बढी साइलेन्ट, अलिक साई हुनुहुँदो रहेछ हो क्या हो?
हामी यस्तो हो क्या, ग्रुपमा चाहिँ एकदमै बोल्छौँ होइन, बाहिर चाहिँ अलिक कम बोल्छौँ।
बानी बानी अब त्यस्तै हुन्छ।
हो?
अब ग्रुपमा हुँदा त अलिकति धेरैजना हुन्छ अनि त्यो कुरो गर्दा गर्दै अब के के बोल्ने थाहा हुँदैन, रमाइलो छुट्टै हुन्छ। अब यहाँ त अब अलिक अप्ठ्यारो लाग्छ।
अलिकति ठ्याक्क फर्ममा मिलिसक्नलाई गाह्रो हुन्छ होइन त्यसो भए?
हजुर होइन, त्यस्तो हुँदैन, सबैजना रमाइलो हुनुहुन्छ होइन, तर अब बिस्तारै हाम्रो पनि बानी बस्ला नि।
अब सरोज, कार्टुन क्रुजको चाहिँ पछिल्लो समयमा चाहिँ पहिला जुन प्याटर्नमा गीतहरू आउँथ्यो, अलिकति लोक फ्लेभरमा गीतहरू पनि अलिकति आउन थालेको हो सरोज।
लोक फ्लेभर भन्नाले नि अब हाम्रो ग्रुपको त अब छुट्टै कोरियोग्राफी भइरहेछ गीतहरूको लागि होइन। यो चाहिँ उलेर मैले अब यसो टेस्ट गरिरहेको छु अब होइन, कतिको अब जस अब आचलजीहरूसँग भयो, प्लस अब गम्भीर दाईहरूसँग भयो होइन, दिपक आचार्य दाईहरूसँग भयो। अब नयाँ काम सिक्न पाइन्छ भने जस्तो हो कि। अब हाम्रो लोक फ्लेभरमा हामी त्यति गरेको छैनौँ नि त, भर्खर भर्खरै गरिरहेको छौँ नि त।
एक्ज्याक्टली।
जस एउटा अडियन्स चोइस जस्तो भनौँ न होइन, अडियन्सहरूले सायद हामीलाई त्योमा पनि हेर्न चाहनुहुन्छ होइन। मलाई धेरैबाट नि भनिरहेको थियो एकचोटि ट्राई गर्नु भनेर, अनि त्यही भएर हल्का टाइम यसो हामीले काम गर्ने अडियन्सको लागि त हो नि, हाम्रो कामै त्यही हो
त्यो माइलो तिमी कता सोबाट कतिको रेस्पोन्सहरू कस्तो कस्तो आयो तपाईँलाई? त्यो चाहिँ अलिकति लोक फ्लेभरको सम्भवतः पहिलो पटकै होला जस्तो लाग्छ मलाई।
होइन। माछीले खाने पनि गरेको थियो हामीले, अनि त्यहीँबाटै राम्रो रेस्पोन्स आएको थियो, तर अलिकति बानी चाहिँ थिएन त्यस्तो अलिक सङमा अलिक गर्ने। तर माइलो तिमी कता छबाट त धेरै नै राम्रो रेस्पोन्स आयो भनौँ न। जस अडियन्सले पनि धेरै मन पराउनु भयो, प्लस अब अरू मेकरहरू हुनुहुन्छ उहाँहरूले पनि एकदमै अब राम्रो रेस्पोन्स दिनुभयो होइन, एकदम राम्रो बनाएको छ भिडियोहरू होइन। त्यसमा चाहिँ अब मेन भनेको हाम्रो सरोज अली दाई भयो होइन, अनि अब विक्रम स्वार दाई भयो होइन, सञ्जय दाई भयो, उहाँहरूकै हात हो हाम्रो भन्दा नि। हामीहरू त जस्ट आर्टिस्ट भएर काम गरेको हौँ, अब मिहिनेत उहाँहरूले नै धेरै गर्नुभयो।
ओके, अनि आँचल त्यो जस्तो कि सरी आश्मा भन्नु आँचल आइरहेछ मलाई आ भएर
आ आ भएर।
के थाहा भने दाइलाई आचल।
तपाईँको त्योभन्दा पनि तपाईँको जस्तो कि त्यो माइलो तिमी कता छौको त्यो तपाईँको त किचनमा त्यो बुर्को उफ्रेर अनि त्यसपछि त्यो कराई टाउकोमा राखेर अनि पनेमा राख्ने सिन चाहिँ धेरै बेस्ट मान्नुभएको छ। त्यो सिन गर्न कतिको गाह्रो भयो, कतिको सजिलो थियो?
कस्तो उफ्रिन त त्यो रिभर्स गर्नुभएको, म माथिबाट तल झरेको
ए ओ भनेपछि गुलाइहाल्नु
पोल खुल्यो भने।
हुँदैन थियो।
गुलिहाल्यो, पोल गुलिहाल्यो होइन। त्यो सर्ट चाहिँ पर्सनली मलाई चाहिँ एकदमै राम्रो लागेको हो त्यो सर्ट चाहिँ।
हजुर,
अब त्यसमा माइलो तिमी कता छौको होल चाहिँ कतिको तपाईँलाई फिडब्याकहरू कस्तो कस्तो आइरहेको छ?
सबैले एकदमै मन पराउनु भएको छ, अनि जस सबैले मन पराउनु भएको छ, एकदमै खुसी लागेको छ। अनि हाम्रो विक्रम दाई है, विक्रम दाईलाई चाहिँ एकदमै हामी एकदमै थ्याङ्कफुल छौँ होइन। दाईले जे होस् कस्तो एकदमै मनपर्ने कन्सेप्ट र कोरियोग्राफी गर्नुभएको थियो।
अब आश्मालाई चाहिँ बिबोइङ गर्ल होइन, कहिले देख्न पाउने अब? अर्को भिडियोमा आउँछ अब?
अब बिस्तारै आउँछ।
किनभने लङ टाइम भइसक्यो क्यारे तपाईँको त्यो बिबोइङ टाइपको अलि वेस्टर्न सेस्टर्नको होइन?
त्यस्तो टाइपको अब गीत आओस् न।
धेरै टाइम पनि त गऱ्यो नि हामीले, 2 वर्ष त्यो लगातार अब आफ्नै फ्लेभर टाइप गरौँ, अनि कहिले काहीँ यसो चेन्ज हान्ने भनेर मात्र हल्का ग्याप।
ओके, हुन्छ, हामी त्यो हामी वेट पनि गर्छौँ र यो गीतको लागि अल the best.
दर्शक अनलाइन तुफान हेरेर बसिरहनु भएको छ। अनलाइन तुफानको साथमा मधु आचार्य छु र विशेष गरी कार्टुन क्रुका ग्रुप सबै तितर बितर भएर छुटिसकेपछि सामाजिक सञ्जाल एकाएक तातेको छ। कार्टुन क्रुका अन्य सदस्य र सरोज अधिकारीको बेग्ला बेग्लै भनाइहरू रहेका छन् भने के कारणले विवाद हुन पुग्यो भन्ने विषयमा म यहाँहरूलाई अलिकति जानकारी गराउनेछु। सबैभन्दा पहिला कार्टुन क्रू कहिले जन्मियो, कसरी जन्मियो र कसले जन्मायो भन्ने विषयमा अलिकति कुरा गरौँ। यसरी जन्मिएको थियो युवा पुस्तामा लोकप्रिय कार्टुन क्रू। पछिल्लो समय सामाजिक सञ्जाल तथा युट्युबमा असाध्यै लोकप्रिय नाम हो कार्टुन क्रुज। विशेष गरी युट्युबमा कार्टुन क्रुको नृत्यलाई निकै दर्शकले मन पराएका थिए। सुरुमा कार्टुन क्रुको नाम बोइज अफ किर्तिपुर थियो, जसमा अहिलेको लिड सरोज अधिकारी मात्रै थिए। सन् 2009 मा गठन गरिएको बोइज अफ किर्तिपुरको नाम पछि सरोजलाई मन परेन र नाम परिवर्तन गरेर कार्टुन क्रू राखिदिए। त्यही नामबाट बिस्तारै बिस्तारै उनले काम गर्न थाले र पुराना साथीहरू छुट्दै गए त भने नयाँ साथीहरू समेट्दै गए। यही मेसोमा एक दिन उनीहरूले पानी पर्यो असिना झर्यो गीत सुने, त्यसै गीतलाई कभर डान्स गरेर युट्युबमा हाले पनि। त्यसपछि बलियो भएर जन्मियो कार्टुन क्रू, अझै सशक्त भएर जन्मियो कार्टुन क्रू। दर्शकहरूले उनीहरूले गरेको कभर डान्स मन पराएपछि सशक्त बनेर उभिएको थियो कार्टुन क्रू र कार्टुन क्रू रातारात चर्चामा पनि पुग्यो। साँच्चै भन्ने हो भने कार्टुन क्रुका लागि गायक अल्मोडा राणा लक्की साबित भयो। त्यसो त अल्मोडाको लागि पनि कार्टुन क्रू लक्की साबित भयो, किनकि यसअघि दुवैले आफ्नो ठाउँबाट सङ्घर्ष गरिराखेकै थिए, तर नाम र चर्चा भने सीमित नै थियो। कुनै समय बिना पैसा नाच्न पुग्ने कार्टुन क्रू अहिले एउटा गीतमा कभर डान्स गरेको 1 देखि 2 लाखसम्म लिने गरेका छन्। हामीले सोध्यौँ, अलि महँगो भएन भनेर सोद्धा सरोज भन्छन्, हामी आफ्नै स्टाइलको कम्पोज गर्छौँ, देखाउँछौँ, फेरि साथीहरू पनि 7 जना छौँ, त्यति त लिनै पर्यो नि। पक्कै पनि यो समूहले पानी पर्यो असिना झर्यो, नाइ मलाई थाहा छैन, मायामा लगायत गीतहरूमा डान्स गरिसकेको छ। कार्टुन क्रुका सबै सदस्यहरू भविष्यमा फिल्ममा, चलचित्रमा पनि देखा पर्ने उहाँहरूको रहर रहेको बताएका छन् भने सकेसम्म डान्सबाटै आफ्नो देशको नाम स्थापित गरी देशको नाम चिनाउने वचन राख्छन् सरोज अधिकारी। कार्टुन क्रुका सबै सदस्यहरू पर्दामा जति रमाइलो लाग्छन्, बाहिर पनि त्यति नै रमाइलो छन्। यो ग्रुपमा 7 जना सदस्यहरू रहेका छन्। यस समूहमा सबिन कार्की सिनेमाको निर्देशन सम्बन्धी अध्ययन गर्नका लागि विदेश जान मन गरेकाले अहिले यस ग्रुपमा भने छैनन्। उनी सिनेमा पढेर आएपछि फेरि कार्टुन क्रुको ग्रुपमा जोडिन आउने बताएका छन्। महोत्तरीको बर्दिवास घर भएको सरोज अधिकारी काठमाडौँको किर्तिपुरमै जन्मे र हुर्के। कार्टुन क्रुको डान्स गर्ने मात्र कला नभएर उनी विभिन्न कलाकारहरूको आवाजमा क्यारिकेचर पनि गर्दछन्। कार्टुन क्रुको नायिका आश्मा विश्वकर्मा र सरोज अधिकारीको बेला बखतमा समाचारहरू बन्ने गर्दछन्। के उनीहरू प्रेम सम्बन्धमा छन् वा छैनन् भन्ने विषयमा कुनै कुनै समय चर्चामा आइरहेको छ। पछिल्लो समय कार्टुन क्रू र उनका टिम मेम्बरहरू छुटिएको खबरले यति बेला कार्टुन क्रुका सम्पूर्ण फ्यानहरू चिन्तित बनेका छन्। सामाजिक सञ्जालमा सबिन कार्कीले सरोज अधिकारीको पर्सनल म्यासेज आउट गरिदिइसकेपछि दर्शकहरूमा एक किसिमको तरङ्ग भइरहेको परेको छ। दर्शकहरूले उनीहरूबीच के भएको भन्ने विषयमा जानकारी लिन चासो देखाएका छन्। अरू मेम्बरहरू कार्टुन क्रू र आश्मा विश्वकर्मा मात्रै अगाडि गएको र आफू सधैँ कोरस भई पछाडि नाच्नु परेको भन्दै गुनासो गरेका छन्। त उनीहरूले काम गरेको प्रोजेक्टको पैसा समेत नपाएको उनीहरूले बताउँछन्। कार्टुन क्रुको विषयमा टिम मेम्बर सबैजनाले बोलिराख्दा देशभरबाट सरोज अधिकारी, आश्मा विश्वकर्मा र कार्टुन क्रुकै दशा कुरा लेखेर गरेको म्यासेज बाहिरिसकेपछि उनका समर्थक र फ्यान फलोवर्सले सरोज अधिकारीलाई नराम्रो गरी गाली गरेका छन्। कतिले पब्लिक फिगरहरू पनि मुख छाड्दा रहेछन् भनेर समेत भनेका छन्। दर्शकको मन मुटुमा बस्न सफल कार्टुन क्रुको अब के होला भन्ने विषयमा दर्शकहरूमा जिज्ञासा बढ्नु कुनै ठुलो कुरा भने होइन। दर्शकवृन्द, कार्टुन क्रुको टिम मेम्बर के फेरि एक भएर एकै पर्दामा उत्रेलान् अथवा यसै गरी तितर बितर भएर आ आफ्नो टिम बनाउलान् भन्ने विषय भने यति बेला अन्यलमा छ।